हेलो साथीहरू, आज हामी यो भिडियोमा सी इक्जाममा सोधिने इन्डिसेस च्याप्टरको लङ क्वेसनलाई सोल्भ गर्न सिक्नेछौँ। त्यही भएर भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो क्वेसन हेर्नमा मात्र ठुलो लागिरहेछ, बट निकै सजिलो छ। यसमा सिम्पल सिम्पल कुराहरूलाई ध्यानमा राखी बनाउनु पर्दछ। ल अब हामी यसको सोलुसन हेरौँ। सबभन्दा पहिला यसमा भएको यो चारवटा टर्म्सलाई एलसिएम लियौँ। Then यहाँबाट क्यू स्क्वायर एलसिएम आउँछ, then P square into Q square minus 1 power P, and यहाँबाट क्यू एलसिएम आउँछ, then P into Q minus 1 power Q minus P. Similarly यहाँबाट पी स्क्वायर एलसिएम आउँछ, then Q square into P square, that is P square Q square minus 1 power Q, र यहाँबाट पी एलसिएम आउँछ, then Q into P plus 1 को पावर पी माइनस क्यू। अब यहाँ यो जुन पावर छ यो P square Q square minus 1 र क्यू स्क्वायर यो दुइटैको पावर पी हो। सो यसलाई हामी सेपरेट गरौँ। सिमिलरली यहाँ पनि यहाँको पावरलाई पनि यो दुइटैलाई सेपरेट गरिदियो, यो पावर यो पावर सबलाई सेपरेट गरौँ। Then P square Q square minus 1 power P upon Q 2 into P into PQ minus 1 को power Q minus P and Q को power Q minus P. Similarly P square Q square minus 1 को पावर Q and P को power 2 into Q into PQ plus 1 power P minus Q upon P power P minus Q। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ कि सपोज x को पावर p minus q छ भने हामी यसलाई x को पावर p into x को पावर माइनस q गरेर सेपरेट गर्न सक्छौँ, किनकि x को पावर p into x को पावर माइनस q भनेकै x को पावर p minus q नै हो। जब हामी यसलाई गुणा गर्छौँ then base same छ अनि पावर जोडिन्छ, then x power p into x power minus q is equal to x power p minus q. So हामी यो सब पावरलाई सेपरेट गरिदिउँ, then यसलाई जस्ताको त्यस्तै छोडिदिउँ र यहाँ यो दुईटा पावर छ यानि कि सेपरेट गरिदिने, PQ minus 1 को power q into PQ minus 1 को पावर माइनस p, तलमा q को पावर q into q को पावर माइनस p। यसलाई पनि अहिले जस्ताको त्यस्तै p square q square minus 1 को पावर q upon p को पावर 2q into, अब यहाँ सेपरेट गरिदियो, PQ plus 1 को power p into PQ plus 1 को पावर माइनस q upon p को पावर p into p को पावर माइनस q। अब फेरि के बुझ्नुपर्ने कुरा छ कि सपोज कुनै नम्बर छ जसको पावर नेगेटिभमा छ माइनस ए मान x को पावर माइनस ए, अनि यसलाई हामी 1 अपन x power ए लेख्न मिल्छ। मतलब कुनै पनि बेसको पावर यदि नेगेटिभ छ भने हामी त्यसलाई पोजिटिभ बनाउन 1 को अपनमा लेख्न सक्छौँ। Then अब यहाँ PQ minus 1 को पावर नेगेटिभ p छ, यानि कि यो तल गइहाल्छ 1 को अपनमा गर्दाखेरि, देयरफोर यसलाई हामी तल्लोमा लेखिदियौँ, पोजिटिभ p अब भइहाल्यो।
र तलमा यो क्यूको पावर क्यू अलरेडी छ र क्यूको पावर माइनस पी, यानि कि यसलाई 1 को अपनमा गर्छु त यो माथि गइहाल्छ, that is क्यूको पावर पी। सिमिलरली यसलाई अहिले जस्ता त्यस्तै छोडिदियो र यहाँ पनि पी क्यू प्लस 1 यसको पावर पी छँदैछ अनि पी क्यू प्लस 1 को पावर माइनस क्यू, देयरफोर यो 1 को अपनमा गरेपछि यहाँ तल आउँछ PQ plus 1 power Q, अनि तलमा पीको पावर पी पोजिटिभ छँदैछ र पीको पावर माइनस क्यू यो 1 को अपनमा गरेपछि माथि जान्छ। अब फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ, यदि A by P by C by D छ भने यस्तो चारवटा वाला फर्ममा छ भने यसलाई हामी A by B into D by C लेख्न मिल्छ। यसलाई रेसिप्रोकल रुल भनिन्छ। Then यहाँ चारवटा छ, यहाँ पनि चारवटा छ। अब यसलाई के गरौँ, P square Q square minus 1 power P upon क्यूको power 2p। र अब यो ABCD अघिको जस्तै फर्ममा छ, यो दुइटाले जस्ताको त्यस्तै लेखिदिने। अब बाँकी यहाँकोलाई तलकोलाई माथि गर्ने, माथिकोलाई तल गर्ने, यानि कि इन्टु पी पावर 2q माथि जान्छ र यो P square Q square minus 1 power Q तल आउँछ इन्टु फेरि यहाँ चारवटा छ ABCD form गरेर, अनि यसलाई पनि के गर्ने, P Q minus 1 power Q into क्यूको power P upon PQ minus 1 power P into Q power Q into फेरि यो तलको माथि जान्छ, then PQ plus 1 power P into P power Q upon PQ plus 1 upon PQ plus 1 power P into P power Q। अब हामी के गर्ने, यहाँ P square Q square minus 1 को पावर पी छ है, यसलाई हामी PQ को स्क्वायर माइनस 1 को स्क्वायर लेख्न मिल्छ र यसको पावर पी। यो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, यानि कि यसको formula A plus B into A minus B हुन्छ। सिमिलरली हामी यसलाई PQ plus 1 power P and PQ minus 1 power P यति लेख्न मिल्छ। यहाँ सेम त्यही गर्ने, PQ plus 1 power P into PQ minus 1 power P, तलमा क्यूको पावर 2p into P को पावर 2q। Similarly यहाँ पनि स्क्वायरमा छ, यसलाई पनि के गर्ने, PQ plus 1 को power Q into PQ minus 1 को पावर क्यू, यसलाई जस्ता त्यस्तै लेख्दिनँ बराबर। अब यहाँ के गर्ने, PQ plus 1 को पावर पी माथिमा छ, PQ plus 1 को पावर क्यू, PQ minus 1 को पावर क्यू र PQ minus 1 को power P and PQ plus 1 को पावर पी, यानि कि प्लस प्लसवाला कटिहाल्छ। सिमिलरली PQ plus 1 को पावर क्यू छ र PQ plus 1 को पावर क्यू, यो माथिमा छ यो तलमा छ, यो कटिहाल्छ। PQ minus 1 को पावर क्यू, PQ minus 1 को पावर क्यू, एउटा माथि एउटा तल छ, कट्छ। यहाँ पनि PQ minus 1 को पावर पी, PQ minus 1 को पावर पी, एउटा तल एउटा माथि, कटिहाल्यो। अब बाँकी बसेको भनेको पी को पावर 2q छ, यसलाई हामी क्यू इन्टु पी को पावर क्यू लेख्न पाउँछौँ, किनकि जोडेपछि फेरि क्यू क्यू 2q हुन्छ। अर्को माथिमा क्यू को पावर पी इन्टु पी को पावर पी एन्ड तलमा क्यू को पावर 2p, यानि कि क्यू को पावर पी इन्टु क्यू को पावर पी लेख्न पाउँछौँ। फेरि यसलाई गरेपछि पी 2p भइहाल्छ। अर्को क्यू को पावर क्यू इन्टु पी को पावर क्यू, अब पी को पावर क्यू र पी को पावर क्यू कट्छ, त्यसपछि क्यू को पावर पी र क्यूको पावर पी कट्छ। माथि बाँकी बसेको पीको पावर क्यू इन्टु पीको power P, अनि तलमा क्यूको पावर पी इन्टु क्यूको पावर क्यू। अब यहाँ हामी अगाडि बेस सेम छ भने पावर जोडिन्छ, therefore P power P plus Q, तलमा पनि बेस सेम छ पावर पी प्लस क्यू, र तल र माथि दुइटैको पावर सेम छ पी प्लस क्यू, अनि यस्तोमा हामी हलको पावर पी प्लस क्यू लेख्न पाउँछौँ। This is our solution. यदि कसैलाई केही नबुझेको छ भने कमेन्टमा भन्नुहोला र यदि भिडियो मन परेको होला भने भिडियोलाई लाइक गरिदिनुहोला एन्ड च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, किनकि यो च्यानलमा यस्तै टाइप्सको सोलुसनहरू आइरहेको छ। Thank you.